तिनजनाले।
यस्तो हेल्प गर्ने साथीहरू छ कि मेरो, म बताइदिन्छु। अहिले धेरै नतान्न खालि कस्तो एकजनाले खेतमा दुईजनालाई म एक्लै यतापट्टि। जय शम्भु। हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ। आज चाहिँ एकदम बिहान बिहानै भिडियो बनाउँदैछु। भिडियो त त्यस्तो विशेष त केही छैन, तर पनि यस कोदोबारीको कोदोको बिउ राख्ने ठाउँमा चाहिँ झार पलाएको छ, त्यसलाई एकदम उखाल्ने भिडियो बनाइरहेको छु। एकदम मकैबारीको बिचमा भनौँ न। अनि यो सुरु सुरै भ्लग हो, मलाई बोल्न खासै आउँदैन, राम्रो मानेर हेरिँदै गइदिनु होला भन्न चाहन्छु। एकदम झार देख्न सक्नुहुन्छ, यति अग्लो अग्लो भइसकेको छ, यसलाई उखाल्ने कार्यक्रम भइरहेछ। यही यस्तै यस्तैकै भिडियो। अब सुरु सुरुमा त बोल्नै नआउनु रहेछ, एकदम लाज पनि लाग्ने हो। अनि त्यसै कारणले मैले बिहान भिडियो स्टार्ट गरेको साथीहरू। के गर्नु साथीहरू, गाउँघरमा यस्तै हो, काम कहिले टुट्दैन हो। झन् बर्खा लागिरहेको छ एकदम धेरै धेरै। हुन्छ। अनि हामीलाई यहाँ काठ कता राख्ने के गर्ने, धेरै काठ छ नि त, अनि धेरै कता थन्काउने भनेर एकदम हामीलाई भन्नुहुँदैछ मम्मीले।
यति यतिमा हुँदैन कि यतिमा गर्ने।
छारो पारेर
यसो तेर्सो हौ, यसरी यसो पारेर तेर्सो पारेर अनि
हामी सार्छौँ, छोडिदिनु नि, अब यहाँ भनिदिनु मात्रै भनेको।
यो
मम्मी तपाईँले काम गरेको देख्नुहुन्छ, सबैजनाले के भन्नुहुन्छ?
के भन्नु अब, यही काम गरेछु सिकाएको छोरी नातिनीलाई भन्छु नि, यसो गर्नु भनेर भन्छु नि।
ल राख्नु अरे। भिडियो मेन पनि फेरि यस्तो छ नि, यत्रो यत्रो छ होइन, यत्तिकै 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 हल्लाइरहन्छ, नहल्लाइकन गर, हल्लायो भने कुरा भेट्छ। अर्काको अवस्था। खुट्टा कि चलाउने म त म देखिरहेको छ। के गर्नु हेर्नु नि, यस्तो काम गर्नु परेको छ, अनि परेन त गर्नु। काठहरू थन्काउनु अरे। भोलि अब यो पानीको मैला भन्दा यो मकिन्छ नि त, दाउरा हुँदैन नि त। त्यही भएर यो यता राखेपछि पछि दाउरा नहुँदाखेरि चिर्नु काम लाग्छ भनेर मैले साथीहरू एकदम काम गर्दैछु। बाँस किन ल्याएको? बिचरा मलाई यहाँ सानो मेरो भलाइदिनु सहयोग गर्दैछ, कान्छी भलाइदिनु है। परेन त पऱ्यो नि। छोटो कि चलाइ खोइ छोटो एकछिन गर न। एक्लो मान्छेले यत्रो काठ उठाउनु सक्छ, आँट लिएर भलाइदिएको। अब फेरि बास तान्दा सरी मैले सक्दिनँ कि के हो यो त। म चाहिँ एकदम खोर्सानी बारीमा खोर्सानी टिप्न आइरहेको छु, किनकि खानासँग भातसँग खाने खोर्सानी छैन, त्यही भएर मैले खोर्सानी टिप्न आइरहेको छु।
खोर्सानी टिपेर ल्याऊ भन्नुभयो मम्मीले, अनि आएको। खोर्सानी हेर्नु होला, एकदम अर्ग्यानिक खोर्सानी। साथीहरू खोर्सानी एकदम देख्न सक्नुहुन्छ कति मजाले फलिरहेको छ। कुनै कुनै पाक्नु थालिसक्यो खोर्सानी। पिरो बिना त खानै रुच्दैन, त्यही भएर म खोर्सानी लिन आइरहेको छु खोर्सानी बारीमा। खोर्सानी देख्न सक्नुहुन्छ, धेरै त छैन तर पनि अलिक मजाले फलेको छ हौ। जस हामीलाई खानु चाहिँ पुग्छ, हामीले किन्नु पर्दैन। खोर्सानीको बिउहरू पनि धेरै धेरै छ, फल्नै बाँकी छ अरू अरू त। चाहिँ सबै कुरो गरिसकेर घरमा खाना खानु आइसकेँ। अब खाना खाएर फेरि अब म आज के के गर्छु भन्ने सबै डिटेल म हजुरहरूलाई बताउने छु। अहिले चाहिँ अब सबै कुरो होइन, अलिअलि कामहरू सकेर म हातमुखहरू धोएर अब खाना खान रेडी हुँदैछु। अब खाना खाएर कता कता के के गर्छु म हजुरहरूलाई देखाउने छु। साथीहरू म चाहिँ खाना खाइसकेर एकदम गोठालातिर गइसकेको, घाम धेरै धेरै लागिरहेको छ। अब म गोठाला जाँदैछु, खानासाना खाएर गोठाला जाँदै भन्नुपर्छ। साथीहरू घाम धेरै धेरै लागिरहेको छ, गोठाला हुन अल्छी लाग्छ नि, के गर्नु र। चरनहरू पनि एकदम अहिले त साँघुरो साँघुरो भइरहेछ, सबैतिर बाली नै बाली भएकोले गोठाला हुने हो दिउँसो। गर्मी धेरै छ। मैले ब्याग पनि बोकिरहेको छु, ब्यागमा चाहिँ एकदम छाता अनि पानी खाने बोतल, त्यस्तै त्यस्तै नै छ भन्नुपर्छ। अब घाममा त्यसै बस्न सकिँदैन नि त, भरे पानी पनि आउनु सक्छ, पानीको सिजन छ। म चाहिँ मकैबारी झर्दैछु। उताबाट झरौँ भने त मान्छेले देख्छ, मान्छेले देख्दाखेरि मलाई लाज हुन्छ, त्यही भएर जता जता एक्लै सहज पर्छ म त्यता त्यतैबाट गोठाला जाँदैछु, गोठाला जाँदैछु साथीहरू। यस्तो मकैबारी छ है। साथीहरू म चाहिँ एकदम गाई गोरु भएको ठाउँमा आइसकेँ, गाई गोरु भएको ठाउँमा आइसकेँ। अनि त्यसमा चाहिँ के भयो भने दुई गरा जोत्नु बाँकी थियो हाम्रो, बुबाले म जोतिहाल्छु दुईवटा गरा भन्दै भन्नुभयो। हाम्रो यो दुईवटा गाई, दुईवटा गोरु, चारवटा भेडा त छ, धेरै गाई बस्तु छैन। त्यही भएको कारणले म अहिले भेडा र गाई हेर्दै गर्छु। गोरु दुईवटा गरा छ, दुईवटा गरा चाहिँ फुकाइदिनुहुन्छ अरे। त्यसपछि गोरु पनि हेर्छु, बुवाले गोरु नार्नु भएछ साथीहरू है। के बनाउने स्थिति त हो नि अब। गोरु कुकुर पनि आएछ, फुकाइदिनु नि बुबा, कता लानु अहिलेसम्म गोरु पनि फुकाइदिनुहुन्छ कि?
यो सकेर तल
खोला एकै जति माछ बनाउनु भएको। म उयो परतिरै भइराखेको हुन्छु त्यहीँनिर, त्यत्तिकै नि फुपा। म चाहिँ गाई फुकाउने, गाई र सानो बाछा छ अनि भेडाहरू छ। उता हुँदी अब म फुकाउँछु, यति नै हो। अब एकछिनमा गोरु फुकाउने भन्नुहुँदैछ, गोरु फुकाएर हेर्नुपर्ने हुन्छ। साथीहरू म चाहिँ यहाँ गोठालाबाट नै आइसकेँ अनि खाजासाजा पनि खाइसकेँ। आजको भिडियो यति नै, खासै राम्रो त भएन, राम्रो मानिदिनु होला। अनि जाँदा जाँदै मेरो भिडियो हेरेर सबैजनाले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो यहाँ एन्ड गर्न चाहन्छु।